हाम्रा शहीदहरू, हाम्रा अग्रजहरूले लडाइँ लडेर निर्माण गरेको, प्राप्त गरेको ऐतिहासिक उपलब्धिको रूपमा यो पार्टी हो। त्यसकारणले यो पार्टीलाई हामी फेरि नयाँ ढङ्गले अगाडि बढाउँछौँ। अहिले देखा परेका केही धमिला चिजहरू छन् भने पनि त्यसलाई सच्याउँछौँ। यो हाम्रो अठोट हो, सङ्कल्प हो। हामीहरू जति जति अगाडि बढिरहेका हुन्छौँ, हाम्रो अग्रगति र प्रगति सँगसँगै चुनौती र षड्यन्त्रका त्यस्ता गतिविधिहरूको पनि हामीले सामना गर्नुपर्ने हुन्छ। र अहिले देखा परेको चुनौती, म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो चुनौती देखेर आत्तिनुपर्ने, हामीहरू हताश हुनुपर्ने कुनै कारण छैन। हाम्रो कार्यालय डढेर खरानी भयो, तर हाम्रो इच्छा शक्ति मरेको छैन। हाम्रो इच्छा शक्ति कहिले मर्ने छैन। यो संविधान दिवस हाम्रो राष्ट्रिय एकता दिवस हो। यो संविधान दिवस मुलुकलाई एउटा नयाँ उचाइमा पुर्याउने नेपाली जनताले गरेको सङ्कल्पको दिवस हो। त्यसकारणले जस्ता सुकै प्रतिकूलताहरू आए पनि प्रतिकूलताहरूले हाम्रो अगाडि चुनौतीको रूपमा ती प्रतिकूलताहरू खडा भए पनि हामीहरू यो राष्ट्रिय दिवसमा एकताबद्ध भएर अगाडि बढ्छौँ। म यहाँहरू सबैलाई यही आग्रह गर्न चाहन्छु। यसपटक यो संविधान दिवसको सम्मुखमा एउटा दुर्भाग्यपूर्ण घटना मुलुकले बेहोर्नु पर्यो। त्यो दुर्भाग्यपूर्ण घटना हामी सबैलाई थाहा छ। हाम्रो पार्टीका महासचिवले कार्यक्रम सञ्चालन गर्ने सिलसिलामा धेरै कुराहरू उल्लेख गर्नुभएको छ। यो कार्यक्रममा अध्यक्षता गर्नुहुने उपाध्यक्ष कमरेड अष्टलक्ष्मी शाक्यले धेरै कुराहरू बताउनु भएको छ। म ती कुराहरूलाई दोहोऱ्याउन चाहन्न, तर म एउटा कुरा यहाँहरू समक्ष उल्लेख गर्न चाहन्छु। त्यो के भने हामीहरू जति जति अगाडि बढिरहेका हुन्छौँ, हाम्रो अग्रगति र प्रगति सँगसँगै चुनौती र षड्यन्त्रका त्यस्ता गतिविधिहरूको पनि हामीले सामना गर्नुपर्ने हुन्छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो विगतमा हामीले यी सबै स्थितिहरू झेल्दै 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 आएका हौँ। हामी कसैले पनि के ठान्नु हुँदैन भने हामी यो ठाउँमा शान्त तलाउमा डुङ्गा चलाए जस्तो किसिमले आएका होइनौँ। हामीले प्रत्येक कालखण्डमा चुनौतीहरूको सामना गर्यौँ। ती चुनौतीहरू हाम्रा आफ्नै कमजोरीका कारणले पैदा भएका चुनौतीहरू पनि थिए, तर सँगसँगै बाहिरी शत्रुहरू, विरोधीहरू, बैरीहरूले खडा गरेका चुनौतीहरू पनि थिए। तर म सगर्व यहाँहरूलाई भन्न चाहन्छु, ती सबै चुनौतीहरूको सामना गरेर नेकपा एमाले एउटा गौरवशाली पार्टीको रूपमा आज यो ठाउँमा आइपुगेको हो। यस हामी सबैले गर्व गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र अहिले देखा परेको चुनौती, म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो चुनौती देखेर आत्तिनुपर्ने, हामीहरू हताश हुनुपर्ने कुनै कारण छैन। म के आग्रह गर्दछु भने यो चुनौतीको टाउकोमा टेकेर नेकपा एमाले फेरि अगाडि बढ्छ, नेकपा एमाले यो मुलुकलाई सही दिशा दिन्छ भन्ने कुरा विश्वास गर्नुपर्दछ। म यो आग्रह गर्न चाहन्छु। यहाँ बसेका हाम्रा साथीहरू इतिहासका जीवित साक्षीहरू हुनुहुन्छ, जसले धेरै धेरै चुनौतीहरूको सामना गरेर पार्टीलाई यो ठाउँसम्म ल्याउनु भयो, आन्दोलनलाई यो ठाउँसम्म ल्याउनु भयो। अहिले पनि म आग्रह गर्न चाहन्छु यहाँहरूलाई, अहिले देखा परेको चुनौतीलाई पनि हामीहरू सामना गर्छौँ। हाम्रो कार्यालय डढेर खरानी भयो, तर हाम्रो इच्छा शक्ति मरेको छैन। हाम्रो इच्छा शक्ति कहिले मर्ने छैन। म यहाँहरूलाई यो कुरा राख्न चाहन्छु। संविधानको बारेमा अघि पूर्ववक्ता साथीहरूले धेरै कुरा बताउनु भएको छ, म ती कुराहरू दोहोऱ्याउन चाहन्न। म एउटा कुरा आग्रह गर्दछु, त्यो के भने हामीहरूले प्राप्त गरेका उपलब्धिहरू हाम्रो होस पुगेन भने, ढङ्ग पुगेन भने, हामीले तरिका जानेनौँ भने, हामीले बिरायौँ भने हो कहिलेकाहीँ खोसिन सक्छन्, कहिलेकाहीँ हाम्रो हातबाट गुम्न सक्छन्।
यसप्रति सचेत हुनुपर्ने जरुरत छ। म साथीहरूलाई भन्न चाहन्छु, हाम्रो सिङ्गो नेतृत्वदेखि आम कार्यकर्ता र एमालेलाई माया गर्ने आम जनताहरूलाई पनि म भन्न चाहन्छु, हामीहरूले सजगता र सतर्कताको अपनाउनै पर्दछ। यदि त्यो भएन भने हामीहरूले प्राप्त गरेका उपलब्धिहरू गुम्न सक्छन्। त्यो उपलब्धि गुम्नु भनेको पर्मानेन्ट कुरा होइन, टेम्पोररी कुरा हो, तर टेम्पोररी भए पनि गुम्न सक्छ। त्यो नगुमोस् भनेर हामीहरूले सावधानी अपनाउनु जरुरी छ। हो, आजको यो सङ्कटमा पनि हामीले यही चिजलाई ख्याल गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। हाम्रो संविधान कसैले दान गरेर दिएको उपहार होइन। यो हामीले प्राप्त गरेको यो संविधान नेपाली जनताले वर्षौं वर्ष लडाइँ गरेर प्राप्त गरेको ऐतिहासिक उपलब्धि हो। यो उपलब्धि हामीले सार्वजनिक गरिरहँदा, घोषणा गरिरहँदा कुन कुन शक्तिहरूले यसलाई घोषणा गर्न रोकेका थिए, रोक्ने कोसिस गरेका थिए, हामीहरू बिर्सिन सक्दैनौँ। देशभित्र पनि त्यस्ता थिए, देश बाहिर पनि त्यस्ता थिए, तर त्यस्ता शक्तिहरूसित चुनौतीलाई सामना गरेर, त्यस्ता शक्तिहरूसित मुकाबला गरेर हाम्रो पार्टी नेतृत्वले वास्तवमा संविधान जारी गर्ने ऐतिहासिक घोषणा गरेका थियौँ। यो चिजलाई शिर ठाडो पारेर आजका एमाले पङ्क्तिले बुझ्नुपर्ने जरुरत छ। यो संविधान अब काम लाग्दैन भन्ने हिसाबले कतिपयले टीका टिप्पणी गरेको मैले सुन्छु। हाम्रै साथीहरू पनि कतिपय बहकिएर यस खालका टिप्पणीहरू गरेको मैले सुन्छु। म साथीहरूलाई भन्न चाहन्छु, त्यो हाम्रो ऐतिहासिक उपलब्धि हो। नेपाली जनताले लडाइँ लडेर प्राप्त गरेको उपलब्धि हो। त्यो उपलब्धिलाई खोस्न कसैको पनि तागत छैन। हामी दिँदैनौँ, त्यो उपलब्धिलाई खोस्न दिँदैनौँ। अहिले हामी सुन्दैछौँ, हाम्रो यो उपलब्धिलाई खोस्नको लागि अनेक षड्यन्त्रका तानाबाना बुनिँदैछ। केही दिन अगाडि मात्रै यस खालका कोसिसहरू पनि भए, तर म साथीहरूलाई पूर्ण विश्वस्त हुँदै के भन्न चाहन्छु भने कसैको तागत छैन हाम्रो उपलब्धिलाई खोस्ने, त्यो कसैको तागत छैन, हामी त्यसलाई दिनेवाला छैनौँ। यो चिज म तपाईँहरूलाई राख्न चाहन्छु। अहिले यसमा यदि सुधार गर्नुपर्छ भने त्यो सार्वभौम नेपाली जनताका निर्वाचित प्रतिनिधिहरूको प्रक्रियाले यसको सुधार हुन सक्छ। तर यसलाई सिद्ध्याउने कोसिस गरिन्छ भने त्यो किमार्थ सम्भव छैन। नेकपा एमाले त्यो कहिले पनि हुन दिनेवाला छैन। यो चिजमा हामी विश्वस्त बन्नको लागि म आग्रह गर्न चाहन्छु। जहाँसम्म अगाडि बढ्ने कुरा छ, हामीले लडाइँ गरेर प्राप्त गरेका उपलब्धिहरू, हाम्रा अग्रजहरूले सङ्घर्ष गरेर प्राप्त गरेका उपलब्धिहरूलाई हामी गुम्न दिन्नौँ। यो हाम्रो सङ्कल्प हो, यो हाम्रो अठोट हो। यो अठोटबाट किञ्चित मात्रै पनि हामी विचलित हुन्नौँ। कोही मान्छे, एकाध मान्छे तलमाथि हुन सक्छन्, कोही विचलित हुन सक्छन्, तर नेकपा एमालेको सिङ्गो पङ्क्ति नेतृत्वदेखि कार्यकर्ता तहसम्म कहिले विचलित हुने छैन। हामीहरू निरन्तर अगाडि बढ्छौँ। यो चिज म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यो सँगसँगै आज यो राष्ट्रिय दिवसको उपलक्ष्यमा नेकपा एमाले नै त्यो शक्ति हो जसले यो हाम्रो देशलाई सामाजिक सद्भावको आधारमा टिकेको हाम्रो राष्ट्रिय एकता भनेर उद्घोष गर्यो। यो सामाजिक सद्भाव खलबलियो भने हाम्रो राष्ट्रिय एकता कमजोर हुन्छ। यस्तो हुन दिनु हुँदैन। हाम्रो देश बहुजाति, बहुभाषा, बहुधर्म र बहुसंस्कृति भएको देश हो। यो यस्तो विशिष्टता भएको देशको एकतालाई कायम गर्नुपर्ने आवश्यकता छ। हो, नेकपा एमाले यही चिज ठम्म्याएको छ, संविधानमा यही चिज उल्लेख गरेको छ र यसलाई हामी कुनै हालतमा पनि गुम्न दिन्नौँ। यसलाई कसैले खोस्न चाह्यो भने हामी खोस्न दिन्नौँ। बेला बेलामा सामाजिक सद्भाव खलबल्याउन चाहने तत्त्वहरू पनि देखा पर्छन्, हाम्रै अनुहार भएका मानिसहरू पनि देखा पर्न सक्छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, एमाले एउटा यस्तो शक्ति हो जसले सामाजिक सद्भाव खलबल्याउन चाहने जुनसुकै शक्तिलाई पनि पराजित गर्छ, पराजित गरी छोड्छ। यो विश्वास म दिलाउन चाहन्छु। अहिले सामाजिक सद्भावलाई कमजोर बनाएर यो देशको राष्ट्रिय एकतालाई कमजोर बनाउने, यसको स्वाधीनता, स्वाभिमान, स्वतन्त्रतालाई, अखण्डतालाई कमजोर बनाउने कोसिस गर्नेहरू पनि छन्। हो, यस्ता तत्त्वहरूसित हामी होसियार रहनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। साथीहरूलाई यो सामाजिक सद्भावको जगमा टिकेको हाम्रो राष्ट्रिय एकता किमार्थ कमजोर हुनुहुन्न, यो मूल मन्त्रको रूपमा हामीले लिनुपर्छ। म साथीहरूलाई यो आग्रह गर्न चाहन्छु। अहिले हामीहरू यो कुरा गरिरहँदा हाम्रो सामाजिक सद्भावको बारेमा खलबल्याउनको लागि अनेक कोसिस गर्ने तत्त्वहरू छन् भन्ने कुरा हेक्का राख्नु पर्दछ। अहिले देखा परेको यो संविधान दिवस, राष्ट्रिय एकता दिवसको सम्मुखमा भएको घटना, 23-24 गतेका घटनाहरू, यसको विवेचना गर्नुपर्छ। म यो सभामा सबै साथीहरूलाई भन्न चाहन्छु, हामी व्यवस्थित ढङ्गले यसको बारेमा नेकपा एमाले संस्थागत ढङ्गले यसको समीक्षा तपाईहरू समक्ष, नेपाली जनता समक्ष सार्वजनिक गर्नेछ। यो समीक्षाको जगमा उठेर हामीहरू अगाडि बढ्नेछौँ। सिँगै मुलुकलाई त्यही समीक्षाको निष्कर्षबाट निर्देशित हुँदै अगाडि बढ्नको लागि हामी आह्वान गर्नेछौँ। अहिले देखा परेका कतिपय कुराहरू, कमजोरीका कुराहरू अघि साथीहरूले भन्नुभयो। वास्तवमा हामीहरू कहिलेकाहीँ के हुन्छ भने हामी निष्कर्ष निकाल्छौँ, हामी निर्णय गर्छौँ, तर कार्यान्वयन हुँदैन। कार्यान्वयन किन हुँदैन? विचारलाई व्यवहारमा मिलाउने कुराहरूमा समस्या भयो भने पार्टी अगाडि बढ्दैन। विचार एउटा, व्यवहार अर्कै भयो भने पार्टी अगाडि बढ्दैन। यो एमाले सिकेको कुरा हो। विचार जस्तो छ व्यवहार पनि त्यस्तै गर्नुपर्दछ। यो एमाले सिकेको शिक्षा हो। यसबाट विचलित हुनु हुँदैन। तथ्यको आधारमा सत्य पत्ता लगाउनु पर्दछ, आग्रहको आधारमा सत्यको घोषणा गर्ने होइन। हो, एमाले यही चिजलाई अगाडि बढाउन चाहन्छ। हामीहरू आफ्ना कमी कमजोरी भयो भने आत्मालोचित हुन्छौँ। आत्मालोचनाको कुरा भनेको कम्युनिस्ट पार्टीको एउटा महत्त्वपूर्ण मुद्दा हो। यो आत्मालोचना गर्ने कुराप्रति कहिले हामी अलग हुन सक्दैनौँ। हामी काम गर्छौँ, कामको सिलसिलामा कमजोरी पनि हुन्छन्। ती कमजोरीहरूलाई सच्याउने आँट र हिम्मत हामीसित छ, हामी त्यो चिज गर्छौँ। आउने दिनमा नेकपा एमाले अगाडि बढिरहँदा कोही कोही साथीहरूले भन्नुहुन्छ हामी पुनर्गठित हुन्छौँ, पुनर्गठित हुन्छौँ भनिरहँदा साथीहरूले धेरै कुरा बुझ्नुपर्ने जरुरी छैन। यो पार्टीलाई हामी पुनर्व्यवस्थित गर्छौँ, विचार छ तर यसलाई थप व्यवस्थित गर्नुपर्ने जरुरी छ। हाम्रो नेतृत्व छ, यो नेतृत्वलाई थप व्यवस्थित गर्नुपर्ने जरुरी छ। हाम्रो कार्य सम्पादन गर्ने शैली छ, यो शैलीलाई थप व्यवस्थित गर्नुपर्ने जरुरत छ। आउने दिनमा हामी यो काम गर्नेछौँ। यो संविधान दिवस र राष्ट्रिय एकता दिवस मनाइरहँदा हाम्रा सङ्कल्प र अठोटहरू यसरी हामी प्रस्तुत गर्न चाहन्छौँ। त्यसकारणले हाम्रो सामुन्नेमा देखा परेका चुनौती सामना गर्नको लागि हामी शक्तिशाली हुनु पर्यो, बलशाली हुनु पर्यो। त्यसको लागि विचार व्यवस्थित हुनैपर्छ। विचार व्यवस्थित भएन भने, हाम्रो सङ्गठन व्यवस्थित भएन भने भिडमा रूपान्तरित हुन्छ, भिडमा शक्ति हुँदैन। हामी शक्ति निर्माण गर्न चाहन्छौँ, त्यो भनेको सुव्यवस्थित सङ्गठनको बलमा मात्रै हुन सक्छ। हो, हामी यस हिसाबले अगाडि बढ्न चाहन्छौँ। म साथीहरूलाई यो संविधान दिवसको अवसरमा उपस्थित हुनुभएका मित्रहरूलाई के आग्रह गर्न चाहन्छु भने नेकपा एमाले अहिले केही नोक्सानी सहनु परेको छ, यो नोक्सानी सहनु परेको छ। हामी धुलो टकटक्याउँदै उठ्छौँ, उठी छोड्छौँ र पार्टीलाई नयाँ ढङ्गले निर्माण गरी छोड्छौँ। यो चिज म तपाईँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। र आज देशव्यापी रूपमा हाम्रो संविधान दिवस मनाइरहँदा हाम्रा साथीहरू सबै ठाउँमा जम्मा हुनुभएको छ र यस किसिमका कार्यक्रमहरू आयोजना भएका छन्। म यहाँ उपस्थित हुने साथीहरूलाई भन्न चाहन्छु, नेकपा एमाले भित्र कहीँ कतै केही होला, म आज तपाईँहरूसित उभिएर भनिरहेको छु, यो एमाले भित्र कुनै पनि किसिमको विग्रह हुनेवाला छैन। हामी विग्रह हुन दिनेवाला छैनौँ। भएका कमजोरीहरू सच्चिन्छन्, कमजोरीहरू सच्याउँछौँ, तर विग्रह हुन दिन्नौँ।
यसको लागि हामी समीक्षा गर्छौँ। बितेका दिनमा हाम्रो यात्रा कस्तो रह्यो त्यसलाई फर्केर हेर्छौँ, सच्याउने अठोट र सङ्कल्प गर्छौँ। यो हाम्रो सङ्कल्प हो। म साथीहरू यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने एमाले यो मैले अघि भने शान्त तलाउमा डुङ्गा चलाए जस्तो गरेर आएको पार्टी होइन, यो भुलुक्क उम्लिएको पार्टी होइन, यो कसैले किस्तीमा हालेर दिएको उपहार होइन। यो असङ्ख्य हाम्रा शहीदहरू, हाम्रा अग्रजहरूले लडाइँ लडेर निर्माण गरेको, प्राप्त गरेको ऐतिहासिक उपलब्धिको रूपमा यो पार्टी हो। त्यसकारणले यो पार्टीलाई हामी फेरि नयाँ ढङ्गले अगाडि बढाउँछौँ। अहिले देखा परेका केही धमिला चिजहरू छन् भने पनि त्यसलाई सच्याउँछौँ। यो हाम्रो अठोट हो, सङ्कल्प हो। यो संविधान दिवस, राष्ट्रिय दिवसको अवसरमा हाम्रो यो सङ्कल्पको बारेमा सबै साथीहरू एकताबद्ध भएर सोच्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र यो सँगसँगै हामीहरूले वास्तवमा हाम्रा विचारहरू म अनुरोध गर्न चाहन्छु। यहाँ हाम्रा नेकपा एमालेसित सम्बन्धित धेरै कमरेडहरू, धेरै साथीहरू हुनुहुन्छ। एउटा कुरा म विशेष जोड दिन चाहन्छु, हाम्रा विचारहरू, हाम्रा निर्णयहरू, हाम्रा निष्कर्षहरू प्रभावकारी ढङ्गले कार्यान्वयन कसरी हुन् हो, यसको बारेमा हामीले सोच्नै पर्छ। हाम्रा यदि ती चिजहरू सुन्दर निर्णय, सुन्दर हाम्रा फैसलाहरू छन्, तर ती प्रभावकारी कार्यान्वयन भएनन् भने कहाँ कमजोरी छ त्यसको बारेमा खोज्नु जरुरी छ। यो अरूले खोजिदिँदैन, हामीले, केवल हामीले खोज्ने हो, हामी खोज्न सक्छौँ। यो चिज म तपाईँहरूलाई राख्न चाहन्छु। अहिले यो जुन घटनाहरू घटेका छन्, अन्तरिम सरकार बन्यो, मैले अघि सङ्केत गरेँ, यो नेपाली जनताले लडाइँ लडेर प्राप्त गरेको यो संविधानलाई चिथोर्ने कोसिस हुन सक्छ, यसलाई च्यात्ने र जलाउने कोसिस हुन सक्छ। नेकपा एमाले चट्टानी ढङ्गले त्यसको विरुद्धमा उभिनेछ। हामी कुनै हालतमा पनि जनताको यो उपलब्धि स्वरूप प्राप्त भएको यो संविधानलाई हामी कमजोर हुन दिने छैनौँ, यसलाई खोसिन दिने छैनौँ, जलाउन दिने छैनौँ। यो हाम्रो अठोट र सङ्कल्प हो। अहिले निर्वाचनको कुरा भइरहेको छ, निर्वाचनको मिति घोषणा भएको छ, हाम्रा तमाम रिजर्भेसनहरू छन्। हामी के भन्छौँ भने निर्वाचनको कुरा केवल नौटङ्की हुनु हुँदैन, नाटक मञ्चन जस्तो हुनु हुँदैन। यो निर्वाचन साँचो अर्थमा निर्वाचन हुनुपर्छ। यो साँचो अर्थमा निर्वाचनको रूपमा अगाडि बढोस् भन्ने कुरा पनि हामी चाहन्छौँ। तर यदि हामी त्यसमा निर्वाचनको आवरण खडा गरेर अनेक ढङ्गका धन्दाहरू सुरु हुन्छन् भने हामी त्यसको प्रतिवाद गर्छौँ। यो संविधान दिवसको अवसरमा म यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो सँगसँगै साथीहरूलाई मेरो आग्रह के हो भने आजको आवश्यकता एकताबद्ध एमाले, आजको जनताको चाहना एकताबद्ध एमाले, आजको एमालेका कार्यकर्ताहरूको चाहना एकताबद्ध एमाले हो। यो एमालेलाई विग्रह गराउने, पलायनवादतिर लैजाने यस्ता कुरा हुन्छन् भने जस कसैले गरून् त्यो हाम्रो पङ्क्तिमा रहन सक्दैन। त्यसकारणले हाम्रो एकता जरुरी छ। यही एकतालाई थप मजबुत बनाउनु छ। यो संविधान दिवसको अवसरमा, राष्ट्रिय एकता दिवसको अवसरमा हामीले लडाइँ लडेर प्राप्त गरेको यो उपलब्धिको रक्षा गर्ने सन्दर्भमा वास्तवमा यस कुरामा हाम्रो ध्यान पुगोस् भन्ने कुरा म राख्न चाहन्छु। म धेरै बोल्न चाहन्न, म एउटै कुरा थप्न चाहन्छु। हामीहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो। कुनै पनि उत्ताउला कुराहरू, हतोत्साही हुने कुराहरू, पलायन हुने कुराहरू यी गलत कुराहरू हुन्। यो चुनौतीसित जुधेर मात्रै हामी थप बलियो हुँदै अगाडि बढ्न सक्छौँ। यही दिशामा अगाडि बढौँ। यो संविधान दिवस र राष्ट्रिय एकता दिवसले हामी सबैलाई यही मार्गमा अगाडि बढ्नको लागि प्रेरणा दियोस्। म हार्दिक आग्रह गर्न चाहन्छु। यहाँहरू सबैलाई संविधान दिवस र राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।